बलात्कारको घटना जुन सुर्खेतमा घट्यो, यो चाहिँ निकै दयनीय अवस्था छ। नेपालमा यस्तो खाले घटनाहरू पटक पटक भइरहँदा तिनै घटनाहरूको प्रोत्साहित स्वरूप अपराधीहरू चाहिँ जघन्य अपराध गर्नेतिर उत्साहित भएको हो कि भन्ने पनि अटकल गर्न सकिन्छ। यसमा मलाई चाहिँ सरस्वती हेर्दाखेरि यो घटना चाहिँ सुर्खेतको इनिसा बहिनीको घटना चाहिँ मेरै वडा वीरेन्द्रनगर 1मा डेरा गरेर बस्ने हो, गुरुबाकोटको बहिनी। अब उसको घटना हेर्दाखेरि चाहिँ निकै जघन्य अपराध देखिन्छ। यस्ता खालका जघन्य अपराधका घटनाहरूलाई चाहिँ सरकारको जिम्मेवार निकायहरूले हामीले ल्याएको छौँ। योमा पनि हामीले सबै कुरा यो ब्यानरसहित हामीले सार्वजनिक सामाजिक विरोधको रूपमा 75 जिल्लाको साथीहरू चाहिँ यो विरोध मात्रै होइन, विरोधको लागि विरोध मात्रै, कार्यक्रमको लागि कार्यक्रम मात्रै, बजेटको लागि बजेट मात्रै, अनि विभिन्न घटनाहरूलाई ढाकछोप गर्ने, पावर सेयरिङ गर्ने त्यस्ता खालकालाई चाहिँ निरुत्साहित गरेर निमिट्यान्न पार्नको लागि चाहिँ नीतिगत रूपमा करेक्सन गर्नुपर्छ कि भन्नेमा चाहिँ हामी यो दबाब स्वरूप आज यो माइतीघर मण्डेलामा प्लस सुर्खेतको वीरेन्द्रनगर नगरपालिकामा पनि हामीले चाहिँ यो घटना त्यहीँको भएको हुनाले ब्यानरसहित सामाजिक विरोधको कार्यक्रम गरेका छौँ।